नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा जाति विषय श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज किसान र कुमाल जातिसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर तपाईहरूले लोकसेवा ज्ञानमा अपलोड भएका भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। त्यस्तै तपाईले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ। किसान जातिको पुरोहितलाई बैगा भनिन्छ। किसान जातिलाई अर्को उराव नामले पनि चिनिन्छ। उराव भन्नाले कुन जातिलाई चिनिन्छ त? किसान जातिलाई। किसान जातिको अर्को नाम नै उराव हो र किसान जातिको पुरोहितलाई बैगा भनिन्छ। त्यस्तै किसान जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? झापामा रहेको छ। झापाको विशेष गरी धुलाबारी र धाइजनमा रहेको छ। त्यस्तै विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन पनि किसान जातिहरूमा रहेको छ। नेपालको कुन जातिमा चाहिँ विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन रहेको छ त? किसान जातिमा रहेको छ। त्यस्तै किसान जातिले बोल्ने भाषालाई चाहिँ साद्री भाषा भनिन्छ। साद्री भाषा कुन जातिले बोल्ने भाषा हो त? किसान जातिले बोल्ने भाषा हो। त्यसै किसान जातिको कुलदेवतालाई महाप्रभा भनिन्छ। महाप्रभा कुन जातिको कुलदेवता हो त? किसान जातिको कुलदेवता हो। त्यस्तै किसान जातिहरूले बच्चा जन्मदा 6 दिनमा चाहिँ न्वारन गर्ने गर्दछन्। त्यसै अब कुमाल जातितर्फ जाउँ। कुमाल जाति कुन समूहमा पर्छ त? सीमान्तकृत समूहमा पर्छ। सीमान्तकृत समूहमा पर्ने कुमालहरूको बसोबास कहाँ रहेको छ त? दोलखा, धादिङ, पर्वत लगायतका जिल्लाहरूमा रहेको छ। त्यस्तै कुमालहरू कहाँबाट नेपाल आएका हुन् त? भारतको कुमाउँ गढवालबाट नेपाल आएका हुन्। यिनीहरू माटाका भाँडा बनाउने काममा कुशल हुन्छन् र यिनीहरूले आकर्षक माटाका भाँडाहरू बनाउने गर्छन्। त्यस्तै विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन पनि कुमाल जातिमा रहेको छ। विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ त? कुमाल जातिमा। धन्यवाद साथीहरू, आशा छ तपाईलाई यो सामग्री उपयोगी भयो होला र यस्तै यस्तै सामग्री प्राप्त गर्नको लागि तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईलाई मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सनुहोला।